हेलो साथी, नमस्कार। फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो यस मिनी ब्लगमा। अहिले म जुम्ला जिल्लामा छु। केही दिन पहिला म यहाँ आएको थिएँ यस्तै घुम्नको लागि, यहाँको मनोरञ्जन र नेचुरलको फाइदा लिनको लागि। आज हामीहरू मेरी वाइफ र वाइफको साथमा ब्याङ्कको स्टाफहरू मिलेर इभिनिङको टाइमको फाइदा उठाउँदै हामीहरू आफ्नो दिमाग फ्रेस बनाउन और यहाँको पर्यावरणको और यहाँको वातावरणको पुरा फाइदा लिनको लागि हामीहरू चाहिँ यहाँ प्रसिद्ध स्थान बोहरा गाउँ को घुम्न जाने तयारी गरिरहेको छौँ। बोहरा गाउँ एकदम रमाइलो छ, जुम्ला जिल्लाको एकदम प्रसिद्ध स्थान हो। यहाँ विभिन्न किसिमको एप्पल फार्मिङहरू देख्न पाइन्छ। अनि प्लस यसमा चाहिँ बोहरा गाउँ जानको लागि तिला नदी रिभर झुलुङ्गे पुलके साथ क्रस गर्नुपर्छ साथीहरू। अनि हामीहरू एकदम म्याडमहरू पनि एकदम उत्साह हुनुहुन्छ, जो मेरो वाइफको ब्याङ्क स्टाफ म्यामहरू एकदम उत्साह हुनुहुन्छ। अरू साथसाथ हामीहरू गइरहेका छौँ साथीहरू। यहाँ चाहिँ अहिले एकदम हजुरहरू चाहिँ यहाँको नेचुरल फाइदा उठाउनको लागि यहाँ आउन सक्नुहुन्छ हजुरहरू। अनि यहाँ मासी विश्वकै सर्वोच्च शिखर, मतलब विश्वकै सर्वोच्च ठाउँमा उत्पादन हुने मासी चामल पनि यहीँ उगाइ जान्छ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ, केही क्षणपछि ऊ पनि हजुरहरूलाई म देखाउने छु। यति बेलाको टाइममा जुम्लामा एकदम राम्रो सिन आउँछ। तपाईँ एकदम राम्रो डिजाइनको फोटो खिचाउन सक्नुहुन्छ यदि तपाईँहरू यहाँ घुम्न आउनुभयो भने। अनि म्यामको साथीहरू, नानी चाहिँ मेरो ब्याङ्क स्टाफ जुनी म्याडमको चाहिँ नानी हो, भर्खरै 8 महिना भएका छन्। उनी पनि हामीसँगै घुमेर एकदम मनोरञ्जन प्राप्त गरिरहेका छन्। देख्नमा एकदम क्युट छिन्। साथीहरू, म हजुरहरूलाई भनिसकेको थिएँ, यहाँ यो धान लगाइसकेका छन्। यहाँ चाहिँ यहाँको स्थानीय जनताबाट हामीले जानकारी पायौँ, जो धान छ, धान यो चैत वैशाखसम्म यहाँ रोपिसक्छन्, किनकि पछि बरफ पर्छ, असोज पछि यहाँ बरफ पर्ने, एकदम अत्याधिक चिसो बढ्ने हुने कारणले गर्दाखेरि धान चैतको महिनादेखि लगाउन सुरु गर्छन् र लगभग लगाइ पनि सक्छन् साथीहरू। एकदम रमाइलो, एकदम मतलब कहिले बिर्सिन नसक्ने तरिकाको मौसम छ। सेप, गोल्डन सेप देख्न सक्नुहुन्छ, कति सुन्दरता छ। हाम्रो देश साँच्चै कति नेचुरल स्रोतमा कति धनी छ भन्ने हामीले कल्पना मात्रै गर्न सकिन्छ साथीहरू। देशको विकास राम्रो किसिमको भयो भने यहाँ धेरै मात्रामा पर्यटकहरू भित्राउन सकिन्छ अनि देशको राजस्व धेरै सङ्कलन गर्न सकिन्छ। हामीले भारतको कश्मीरसँग पनि हाम्रो जुम्ला जिल्लालाई एकदम व्यापक रूपमा तुलना गर्न सकिन्छ। अर्को रूपले हामीले नेपालको कश्मीर भनेर चिनिने जुम्ला जिल्लै हो। कति राम्रो मौसम, जिन्दगीमा कहिले मरेर गए पनि साथीहरू चाहिँ यो चाहिँ भुलिन्न होला जस्तो लाग्छ, यस्तो राम्रो मौसम छ।